नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को पाठ 18 मा रहेको कलाको महत्व अन्तर्गत रहेर व्याकरणको लिङ्ग परिवर्तन अन्तर्गत रहेर चर्चा गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौँ है। आज हामी नेपाली भाषाको व्याकरणिक कोटि अन्तर्गत लिङ्ग र यसका प्रकारहरूको सन्दर्भमा चर्चा गर्नेछौँ। जस अन्तर्गत रहेर लिङ्गको सबैभन्दा पहिले उदाहरण बुझ्नेछौँ, उदाहरण अनि अर्को परिभाषाको बारेमा चर्चा गर्नेछौँ र अन्त्यमा लिङ्ग परिवर्तनको सन्दर्भमा चर्चा गर्छौँ। लिङ्ग। हाम्रो परिवार संयुक्त परिवार हो। घरमा हजुरआमा, हजुरबा, बाबा, आमा, ठुली आमा, ठुलो बा, काका, काकी, दिदी, दाजु, भाइ, बहिनी रहेका छन्। हजुरबा मलाई धेरै कथा सुनाउनुहुन्छ। हजुरआमाले मिठो मिठो खाना बनाउनुहुन्छ। बाबा सरकारी कार्यालयमा काम गर्नुहुन्छ। आमाले विद्यालयमा पढाउनुहुन्छ। ठुलाबा अस्ट्रेलिया जानुभएको छ। यो वर्ष ठुली आमा पनि उहाँसँगै जानुभयो। काका र काकीले बजारमा व्यापार सुरु गर्नुभएको छ। मेरी दिदी र म सँगसँगै विद्यालय जान्छौँ। मेरो भाइ निकै मिहिनेती छ। बहिनी पनि लगनशील छे। हामी सँगै मिलेर पढ्छौँ। परिवारमा धेरै सदस्य हुँदा निकै रमाइलो हुन्छ। अब यहाँ हेर्नुहोस्, सबैभन्दा पहिले अब पुरुष जाति अर्थात् भाले जाति बुझाउनेको बारेमा हामीले यहाँ शब्दहरू ख्याल गरौँ। यहाँ हेर्नु है, हजुरबा, बाबा, ठुलोबा, काका, दाजु, भाइ, हजुरबा जस्ता यी शब्दहरू छन्। यी शब्दहरूले केलाई बुझाएका छन् त? भाले अथवा पुरुष जातिलाई बुझाएका छन्। त्यसैगरी अब अर्को हेर्नु, स्त्रीलिङ्ग बुझाउने हजुरआमा, आमा, ठुली आमा, काकी, दिदी, बहिनी, यिनीहरूले केलाई जनाएका छन् त? स्त्री जातिलाई बुझाएका छन्। त्यसैले भाले जाति बुझाउने शब्दहरू पुलिङ्ग हुन् र स्त्री जाति बुझाउने शब्दहरू अथवा महिलालाई बुझाउने शब्दहरू स्त्रीलिङ्ग हुन्। त्यसैगरी पछाडिका अनुच्छेदमा पनि हेर्नुहोस्, बाबा सरकारी कार्यालयमा काम गर्नुहुन्छ, आमाले विद्यालयमा पढाउनुहुन्छ। बाबा आमाको कुरा आइसक्यो। ठुलाबा अस्ट्रेलिया जानुभएको छ। यो वर्ष ठुलिआमा पनि उहाँसँगै जानुभयो। काका र काकीले बजारमा व्यापार सुरु गर्नुभएको छ। अब मेरी दिदी र म सँगसँगै विद्यालय जान्छौँ। मेरो भाइ निकै मेहनती छ। बहिनी पनि लगनशील छे। हामी सँगै मिलेर पढ्छौँ। परिवारमा धेरै सदस्य हुँदा निकै रमाइलो हुन्छ। अब यहाँ हेर्नु, आफूभन्दा ठुलोलाई पुलिङ्ग स्त्रीलिङ्ग जे जे भए पनि क्रियापदमा लिङ्गभेद गरिएको छैन। यहाँ काका काकी हुनुहुन्छ, जानुहुन्छ, गर्नुभएको छ जस्ता शब्दहरू आएका छन्, जानुभयो जस्ता शब्दहरू आएका छन्। तर यहाँ हेर्नु, भाइ, मेरो भाइ निकै मेहनती छ, मेरी बहिनी निकै लगनशील छे। यहाँ चाहिँ आफूभन्दा सानोमा छ र छेको भेद आयो। त्यसैले अब यहाँ बाबा, आमा, ठुलो बा, ठुलो आमा जस्ता शब्दमा हजुरबा, बाबा, ठुलो बा, काका, दाजु, भाइ यिनीहरूले भाले अर्थात् पुरुष जातिले बुझाएका छन्। यिनीहरू पुलिङ्ग हुन्। तर आमा, ठुली आमा, काकी, दिदी, बहिनी यिनीहरूले स्त्री अथवा महिला जातिलाई बुझाएका छन्। त्यसैले यिनीहरू स्त्रीलिङ्ग हुन्। अब लिङ्गको परिभाषामा जाउँ। भाले र पोथी छुट्याउने शब्दलाई अथवा चिन्हलाई लिङ्ग भनिन्छ। नेपाली भाषामा कति प्रकारका लिङ्ग रहेछन् त? दुई प्रकारका लिङ्गका प्रकारहरू। अब लिङ्गका प्रकारहरूमा यहाँ हेर्नुहोस्, उदाहरणहरूबाट जाउँ। लिङ्गका प्रकारहरूलाई हामीले यो वृक्ष चित्रबाट चर्चा गर्छौँ। ल हेर्नु, यो वृक्षमा दुईवटा हाँगा रहेका छन्। एउटा हाँगोमा पुलिङ्ग छ, एउटा हाँगोमा स्त्रीलिङ्ग छ। अब यहाँ हेर्नु है, पुलिङ्ग अन्तर्गत के कस्ता उदाहरणहरू पर्ने रहेछन्। शरीफ, राम, ज्वाइँ, गोरु, राँगो, राजा, फुपाजु। अब यी चाहिँ पुलिङ्गी शब्दहरू हुन्। अब स्त्रीलिङ्गी शब्दतिर जाउँ। केटी, बहिनी, दिदी, आमा, काकी, छोरी, नातिनी, भाउजू, सीता, केटी, गाई, भैँसी, फुपू। यहाँ हेर्नु, यो वृक्ष चित्रमा अब बीचमा छ सेतो अक्षरमा पुलिङ्ग अनि अर्को छ स्त्रीलिङ्ग। पोथी जाति बुझाउने स्त्रीलिङ्ग, भाले जाति बुझाउने पुलिङ्ग। पुलिङ्गी शब्दका उदाहरण छन् केटो, भाइ, दाई, बाबा, हजुरआमा, काका, छोरो, नाति, भिनाजु, शरीफ, राम, ज्वाइँ, गोरु, राँगो, राजा, फुपाजु। त्यसैगरी स्त्रीलिङ्गीतिर जानु, केटी, बहिनी, दिदी, आमा, काकी, छोरी, नातिनी, भाउजू, सीता, केटी, गाई, भैँसी, फुपू। त्यसैले तपाईले बुझिहाल्नुभयो, नेपाली भाषामा पुलिङ्ग र स्त्रीलिङ्ग गरी लिङ्ग दुई प्रकारका छन्। लिङ्गका प्रकार अन्तर्गत यो भयो लिङ्गका प्रकारहरू। के के रहेछन् त लिङ्गका प्रकारहरू? पुलिङ्ग अनि स्त्रीलिङ्ग। भाले जाति बुझाउने पुलिङ्ग, पोथी जाति बुझाउने स्त्रीलिङ्ग। अब चाहिँ लिङ्गको बारेमा पक्कै पनि तपाईहरू परिचित भइसक्नुभयो। अब हामी लिङ्ग परिवर्तनको सन्दर्भमा चर्चा गरौँ है त। कसरी लिङ्ग परिवर्तन गर्ने भन्दा हेर्दै जानु, पुलिङ्ग शब्दको अगाडि अन्त्यमा इकार गरेर। अब यहाँ हेर्नुहोस्, तल किशोरको किशोरी, त्यसै गरी कालोको काली, त्यसै गरी अर्को छ बाठोको बाठी, केटोको केटी। त्यसै गरी कतिपय पुलिङ्गी शब्दहरू यसरी नै अन्त्यमा इकार गरेर अथवा इ प्रत्यय थपेर स्त्रीलिङ्गी शब्द बनाउन सकिन्छ। अर्को छ पुलिङ्ग शब्दको अन्त्यमा नि थपेर। जस्तै यहाँ सबैभन्दा पहिला मैले पुलिङ्गी शब्दहरू लेख्छु, हेर्नु है। अब यहाँ लेखेका शब्दहरूलाई कसरी स्त्रीलिङ्ग बनाउने, यी पुलिङ्गी शब्द हुन् यिनीहरू। अब यिनीहरूलाई स्त्रीलिङ्गमा कसरी परिवर्तन गर्ने हेर्नु है। घरतीलाई हामीले घरतिनी बनाउन सक्छौँ। यहाँ हेर्नु, घरतीलाई के बनाउन सकिन्छ त? घरतिनी बनाउन सकिन्छ। त्यसै गरी छेत्रीलाई छेत्रिनी बनाउन सकिन्छ। त्यसै गरी नातिलाई नातिनी र नि थपेर स्त्रीलिङ्ग बनाउन सकिन्छ। त्यसै गरी थारूलाई थरुनी नि थपिन्छ, नोकरलाई नोकर्नी नि थपिन्छ, बाघलाई बघिनी। यसरी पुलिङ्गी शब्दमा नि थपेर स्त्रीलिङ्ग बनाउन सकिन्छ। अर्को छ, अर्को नम्बरमा पुलिङ्ग शब्दमा एनी वा इनी थपेर। यहाँ हेर्नु, मैले पहिला पुलिङ्ग शब्दहरू यहाँ लेख्छु। यी शब्दहरूलाई स्त्रीलिङ्ग बनाउँदा थापालाई हामीले के बनाउन सक्छौँ? थपिनी बनाउन सक्छौँ, इनी थपियो। कार्कीलाई कर्किनी, यहाँ पनि इनी थपियो। त्यसै गरी कामीलाई कमिनी, यहाँ पनि इनी थपेर स्त्रीलिङ्गी बनाइयो। सुब्बालाई के बनाउन सकिन्छ? यहाँ चाहिँ एनी लाग्छ हो, सुब्बेनी। त्यसै गरी पापीलाई पापिनी, कामीलाई कमिनी बनाउन सक्छौँ। त्यसै गरी एनी र इनी लगाएर अन्य शब्दहरूलाई पनि पुलिङ्गबाट स्त्रीलिङ्गमा हामीले लैजान सक्छौँ। अर्को छ शब्दको पुरै रूप परिवर्तन गरेर। जस्तै यहाँ शब्दको पुरै रूप परिवर्तन गरेर हामीले अब यिनीहरूलाई स्त्रीलिङ्गी शब्द बनाउन सक्छौँ। दाजुको के हुन्छ? भाउजू। गोरुको स्त्रीलिङ्गी गाई। मत्ता भनेको भाले हात्ती हो, भाले हात्तीको स्त्रीलिङ्गी शब्द ढोई। त्यसै गरी लोग्ने, लोग्नेको स्वास्नी अनि बुबाको आमा, त्यसै गरी दिदीको भिनाजु गरेर पुरै रूप परिवर्तन गरेर पनि हामीले स्त्रीलिङ्गी बनाउन सक्छौँ। अर्को छ पुलिङ्गी शब्दमा इका थपेर। अब कसरी बनाउने भन्दा यहाँ हेर्नुहोस्, इका थपेर कसरी स्त्रीलिङ्गी बनाउने भन्ने कुरा हेर्नुहोस्। गायक भन्ने पुलिङ्गी शब्द हो, त्यसको स्त्रीलिङ्गी इका थपेर गायिका बनाइयो। त्यसैगरी नायक भन्ने स्त्रीलिङ्गी शब्द हो, त्यसमा पनि इका थपेर नायिका बनाइयो। त्यसैगरी सेवक भन्ने स्त्रीलिङ्गी शब्द हो, त्यसमा पनि इका थपेर सेविका बनाइयो। अर्को छ शिक्षक स्त्रीलिङ्गी शब्द, त्यसमा पनि इका थपेर शिक्षिका बनाइयो। र अर्को छ बालक पुलिङ्गी शब्द, त्यसमा पनि इका थपेर बालिका बनाइयो। स्त्रीलिङ्गी बनाउँदा इका थपेर हामीले यसरी पुलिङ्गी शब्दलाई स्त्रीलिङ्गी शब्दमा परिवर्तन गर्छौँ। अब हेर्नु, नेपाली भाषामा नाम, विशेषण र क्रिया के केले त? नाम, विशेषण र क्रियाले लिङ्गभेद जनाउँछन्। अब यसका केही उदाहरणहरू पनि हेरौँ। जस्तै नाम, नामको कसरी लिङ्गभेद हुन्छ भन्ने कुरा यहाँ हेर्नुहोस्। आमा, बाबा, केटो, केटी, दिदी, भिनाजु। यस्तै अन्य मानवीय मानवेतर सबै खालका नाममा यसरी नै हामीले नामबाट स्त्रीलिङ्गी पुलिङ्गी छुट्टा छुट्टै लिङ्गभेद देख्न सक्छौँ। अर्को छ विशेषण। खमा छ विशेषण। के के छ त भन्दा कालो पुलिङ्गी, काली के त स्त्रीलिङ्गी, बाठो पुलिङ्गी, बाठी स्त्रीलिङ्गी। त्यसैगरी होचो पुलिङ्गी, होची स्त्रीलिङ्गी। त्यसरी नै अन्य सेतो, सेती, डल्लो, डल्ली जस्ता हरेक शब्दहरूको पनि लिङ्गभेद हुन्छन्। सानो, सानी, गोरो, गोरी, मोटो, मोटी, यसरी धेरै शब्दका लिङ्गभेद हुन्छन् विशेषणमा। अब अर्को छ क्रियापदमा। क्रियापदमा कसरी हुन्छन् भन्दा जस्तै जान्छ पुलिङ्गी क्रियापद हो, जान्छे स्त्रीलिङ्गी क्रियापद हो। त्यसैगरी खायो पुलिङ्गी क्रियापद हो, खाई स्त्रीलिङ्गी क्रियापद हो। त्यसैगरी बोल्छौ पुलिङ्गी क्रियापद हो, बोल्छेउ स्त्रीलिङ्गी क्रियापद हो। त्यसैगरी जानेछ पुलिङ्गी क्रियापद हो, जानेछे स्त्रीलिङ्गी क्रियापद हो। यसरी नाम, विशेषण र क्रियापद यी तीनवटै प्रकारहरूमा पनि लिङ्गभेद देखिएका हुन्छन्। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले लिङ्गको परिभाषा, प्रकार र लिङ्ग परिवर्तन के कसरी गर्ने भन्ने सम्बन्धमा चर्चा गर्यौँ। अब म तपाईहरूलाई केही गृह कार्य दिन्छु। गृह कार्य एकमा रहेको छ पुलिङ्गी नाम र क्रियापदको प्रयोग गरी आफ्नो साथीको वर्णन गर, स्त्रीलिङ्गी क्रियाको प्रयोग गरी बहिनीको वर्णन गर। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो कक्षाको बारेमा केही सुझाव जिज्ञासाहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई जिज्ञासा वा सुझाव छाड्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ कक्षाको साथमा उपस्थित हुने नै छु। धन्यवाद।